मेरो छोराहरूसँग पनि म नजिक हुन सक्दिनँ, दुई छोराहरूसँग। मेरो काममा पनि मैले जसोतसो गरिरहेको छु, मेरो श्रीमतीसँग पनि म नजिक हुन, खुलेर कुरा माया गर्न, खुसी हुन सक्दिनँ, किन होला भनेर प्रश्न आयो कि होइन। अनि कुरा खोतल्दै जाँदाखेरि चाहिँ के भएर रहेछ भने उहाँ सानोमा हुँदाखेरि उहाँको काकाको छोरा चाहिँ नि बित्नु भएको रहेछ, उहाँभन्दा 1-2 वर्ष जेठो होइन। अनि उहाँलाई चाहिँ नि त्यही सानैमा 10-12 वर्षमा हुँदाखेरि, 10-11 वर्ष हुँदाखेरि, अनि उहाँलाई जिन्दगीभरि कस्तो रहेछ बच्चादेखि नै खास स्कुलबाट फर्किँदाखेरि बाटोमा भएको दुर्घटना रहेछ होइन। अनि कस्तो भयो भने खोला तर्दाखेरि अनि त्यो सधैँ त्यो मनमा चाहिँ नि मैले केही गरे भए, मैले गर्दाखेरि ऊ यहीँ हुन्थ्यो सधैँ भनेर उहाँले आफूले आफूलाई सधैँ, अब त्यो एक्सिडेन्ट भयो होइन, तर उहाँले आफूले आफूलाई सधैँ दोष दिइरहनु भएको के, सधैँ मैले गर्दाखेरि मैले के गरे भए भनेर त्यो कसैले भनेको पनि होइन, केही पनि होइन, तर उहाँले यसरी लिनुभयो कि मैले नै गर्दाखेरि भएको हो भनेर। अनि म खुसी हुनको लागि योग्य छैन, म खुसी हुन पाउँदिनँ भनेर आफूले आफूलाई सधैँ त्यो सजाय दिइरहेको के। यो चाहिँ नि धेरैजना मानिसहरूमा जसले आफ्नो सबभन्दा नजिकको सम्बन्ध गुमाएका छन् होइन, जीवनको कुनै क्षणमा के कसरी तसरी आफूले आफूलाई दोष लगाउने, मैले गर्दा, हामीले त आफूले आफूलाई एकदम पावरफुल, एकदम शक्तिवान, एकदम धेरै क्षमता भएको ठान्छौँ नि त कति कुराहरू गर्नको लागि। तर के कुरा बुझ्दैनौँ भने हामीले यो कुरा चाहिँ रेकर्ड भयो कि भन जस्तो लाग्यो, एकचोटि हेर्छु है, मैले थिच्या जस्तो त लागेको थियो, यति भएर रहेछ, सरी। अनि के कुरा बिर्सिन्छौँ भन्दाखेरि हामी त्यति धेरै क्षमतावान छैनौँ, त्यति धेरै पावरफुल शक्तिवान छैनौँ, कसैलाई बचाउन सक्ने, कसैलाई नाश गर्न सक्ने हामीसँग छैन नि त त्यो क्षमता। हरेक कति कुरा हाम्रो कन्ट्रोलभन्दा बाहिरको छ, तर कसरी कसरी हामीले आफूलाई दोष लगाउँछौँ, किनकि हामी कसैलाई पनि हाम्रो कन्ट्रोलमा नभएको, हाम्रो कन्ट्रोलमा केही छैन भन्ने कुरा हामीले बुझ्नको लागि, सम्झिनको लागि क्षमता हुँदैन कि हामी चाहँदैनौँ कि हामीलाई सबै कुरा हाम्रै कन्ट्रोलमा छ भन्ने कुरा चाहिँ हामीले सोच्न चाहन्छौँ, सक्छौँ होइन, कति कुराहरू क्या होइन। त्यही भएर यो कति कुरामा चाहिँ नि अब आफूले आफूलाई विश्वास गरिँदैन कि, आफ्नो आत्मविश्वास पनि कमजोर हुँदै जान्छ, मैले गरेका निर्णयहरू राम्रा हुँदैनन् कि भनेर। अनि मैले खोतल्दै जाँदाखेरि उहाँले आफ्नो जीवनमा पनि पढ्नुभयो, जागिर खानुभयो, तर कति राम्रा राम्रामा अपर्च्युनिटीहरू उहाँले गुमाउनु भयो के, गर्नु जानु भएन, गर्न सक्नु भएन, किनकि आफूले आफूलाई विश्वासै गर्नु भएन, डराउनु भयो के। सानो बच्चादेखि नै त्यो एउटा डर पस्यो मनमा कि मैले गरेको निर्णयहरू गल्ती हुन्छ, मैले गर्न सक्दिनँ, मैले फेरि नराम्रो हुन्छ अथवा कस्तो हुन्छ, कता कता यो मनमा चाहिँ नि यसरी बस्यो कि उहाँले आफूलाई अगाडि बढ्नबाट पनि रोक्नुभयो, आफ्नै परिवारलाई खुलेर माया गर्नको लागि। अनि छोराछोरीसँग माया गर्दाखेरि पनि अथवा आफू जुन प्रेजेन्ट हुँदाखेरि पनि सधैँ त्यो मनमा डरै डर के, अनि जहिले पनि तर्साउने बच्चाहरूलाई। हुन त एउटा प्रोटेक्टिभ हिसाबले उहाँको आफ्नो एन्जाइटीलाई उपचार नगरेर त्यो खास भएको त्यो समयमै उपचार गरेको भए यो जीवनभरलाई यति धेरै फरक पर्दैन थियो नि त। यो कुरा गरेको भए होइन, कसैले त्यो कुरा ए तिमीलाई कस्तो छ बच्चाहरूलाई ए अथवा वरिपरिको मान्छेले कहिले पनि सोध्दैन कि तिमीलाई कस्तो भइरहेछ, के भइरहेछ भनेर, यत्तिकै हो, यत्तिकै हो, गफ गर्नु पुग्दैन, यो हुँदैन, यत्तिकै छ भने जस्तो मात्रै भइरहेको हुन्छ नि त। कोही मान्छे गुमाएको छ, कोही मान्छे आफ्नो जीवनमा छैन अथवा त्यस्तो केही नराम्रो घटना घटेको छ भने चाहिँ गफ गरेर त्यो बच्चालाई मात्रै ए त्यो तिम्रो गल्ती होइन, अब जे हुनु भइहाल्यो, त्यो कसैले रोक्न सक्थ्यो सक्थेन, आफ्नो ठाउँमा छ, रोक्न सक्ने क्षमता पनि त हुँदैन नि कति सानो बच्चालाई आफ्नो सुपर पावर भन्ठाने पनि। कति कुराहरू त बच्चाहरूलाई त्यो उनीहरूमा भएको मनको कुरा गरिदिएर त्यो बाहिर अरूसँग सेयर गर्यो भने त्यो कुराले उनीहरूले त्यो बोझ बोकिरहेछन् नि। अब त्यो दाइले अहिलेसम्म त्यो बोझ बोकिरहनु भएको थियो कि, अहिलेसम्म त्यो बोझ बोकिरहनु भएको छ कि, त्यो कुराले केलाई फरक पऱ्यो? उहाँको जीवनलाई फरक परेको, उहाँको परिवारलाई, उहाँको छोराछोरीलाई, उहाँको श्रीमतीलाई र उहाँलाई पनि त घाटा लागिरहेछ नि। उहाँले खुलेर माया गर्न सक्नु भएको छैन भने छोराछोरीले पनि त उहाँलाई त्यसरी खुलेर माया गर्न सक्दैन, डराउँछन्, कति कुराहरू विश्वास गर्न सक्दैन, किन उहाँले आफूलाई विश्वास गर्नुभएको छैन नि त। यस्तो सानसानो कुराले हाम्रो मन मस्तिष्कलाई कति लामो समयसम्म छाप छोड्छ, कति समयसम्म। अनि तिमीले मलाई यो कुरा किन पहिले होइन, यो कुरा चाहिँ कस्तो थियो भने पहिले नभनेको त अथवा पहिल्यै मैले यो कुरा थाहा पाएको भए मैले कति लाइफमा फरक गर्थेँ होला त, कति धेरै कुराहरू मेरो परिवर्तन हुन्थ्यो होला भन्ने कुरा चाहिँ नि कुरा आयो क्या। अनि त्यसरी कुरा के भयो भन्दाखेरि तपाईँ रेडी हुनुहुन्थ्यो त्यो कुरा सुन्नको लागि, तपाईँले यो कुराले चाहिँ तपाईँलाई फरक परेको छ भनेर तपाईँलाई थाहा थियो त अहिलेसम्म, त्यो त तिमीले भनेपछि बल्ल मैले रियलाइज गरेँ, नत्र मैले त यो कुरालाई कहिले पनि ध्यान दिएको थिइनँ। हो, हामीले कहिले कति समयमा हामीले आफूलाई बिचमा राखेर आफूलाई के महसुस गरेको छ, कस्तो छ भनेर सोच्दा पनि सोच्दैनौँ के, हामीले त्यति समय दिँदा पनि दिँदैनौँ के। हुन्छ नि त्यो सेल्फ रिफ्लेक्सनको लागि यो कुराहरू गर्न, यो कुराले फरक परेको छ, यो छैन, यो भनेर यो कुराहरू तपाईँको जीवनमा पनि कुनै खालको अब बुवा आमा बित्नुभयो कसैको, अब एउटा बहिनी लेख्नु भएको थियो पैसा नभएर आमा बित्नुभयो, मलाई त्यस्तो अब आत्मग्लानि हुन्छ, अहिले मैसँग पैसा छ, पैसा भएको आमा यहाँ आउनुहुन्थ्यो होला, त्यो तपाईँको सोचाइमा होला, त्यो म्याजिकल थिङ्किङ, हामी शक्तिमान सोच्छौँ, पैसाले धेरै कुरा गर्न सक्छ भन्ने जस्तो होला, होला केही समय फरक पार्थ्यो होला, तर साँच्चै हो त त्यो कुराले तपाईँले आफूले आफूलाई खुसी हुनबाट रोकिरहनु भएको छ, आफूले आफूलाई फ्रिज गरेर राख्नु भएको छ, आफ्नो जीवन छ नि त्यो छ नि ए फ्रोजन के, म खुसी हुनु हुँदैन है, मैले गल्ती गरेको छु। मैले कति आमाहरू देख्छु जसले बच्चा गुमाएका हुन्छन्, उनीहरूको जीवनभरि त्यो कुराले आफूले आफूलाई आत्मग्लानि, आफूले आफूलाई दोष लगाएको छ, कति कुराहरू हुन्छ नि, आफूलाई खुसी हुन पनि दिँदैनन् के, आफूलाई अगाडि बढ्न पनि दिँदैनन्। यो कुरालाई फुल्ली एक्सपिरियन्स, अथवा आफ्नो दाजुभाइ दिदीबहिनी गुमाएको छ भने त्यही नै अड्केर बसिन्छ क्या, अथवा यो मैले कति धेरै रूपमा चाहिँ नि त्यो गिल्ट, आफ्नो गिल्टलाई म्यानेज गर्न गाह्रो भइरहेको, आफूले आफूलाई माफी दिनलाई गाह्रो भइरहेको, आफूलाई अगाडि बढ्न दिनको लागि, आफूलाई पर्मिसन के फिल गर्नको लागि, आफूले आफूलाई महसुस गर्नको लागि त्यो कुराहरूले पनि गाह्रो भइरहेको हुन्छ। यस्तो कुराहरू तपाईँले जबसम्म आफूलाई पनि माया गरेर होइन के गर्नु त, म पनि मान्छे नै हो, संसारमा भोग्न आएको, राम्रा नराम्रा भावनाहरू हुन्छन्, राम्रो नराम्रो अनुभवहरू हुन्छन्, ती सबै कुरा मेरै कन्ट्रोलमा हुनुपर्छ, मेरै कन्ट्रोलमा छ भन्ने हुँदैन, के गर्ने त भनेर आफूले आफूलाई पनि त माया गरेर अँगालेर, जसरी तपाईँको मिल्ने साथीले यी कुरा भन्यो भने तपाईँले कब भन्नुहुन्छ, आफ्नो छोराछोरीलाई कसरी सम्झाउनुहुन्छ, त्यसरी नै आफूलाई पनि त्यसरी नै सम्झाएर अँगालेर माया गरेर एउटा सद्भावका साथ हेर्नुभयो भने यो कुराबाट अगाडि बढ्नुको लागि सहिलो हुन्छ भनेर भने। आशा छ यो भिडियोले तपाईँहरूलाई पनि हेल्प होला। कसै कसैले चाहिँ त्यो स्ट्रगल गरिरहनु भएको छ आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनी छोराछोरी होइन, यो एकदमै धेरै यसले हिन्डर गर्छ क्या, अगाडि बढ्नको लागि बाझो हाल्छ कि कति कुरामा, अरूले हाल्दैन, आफ्नो मनमा आफैले आफैलाई अगाडि बढ्नबाट माया, खुलेर माया गर्न, खुलेर हाँस्नको लागि, रमाइलो गर्नको लागि होइन, त्यसले कति कुराहरू अड्काइरहेको हुन्छ क्या, कति देखिन्छ क्या यो कुराहरू, यो गरेको भए, यो गरेको भए, यो गरेको भए, आफूले आफूलाई दोष लगाइन्छ, बाहिर कतै जानु पर्दैन शत्रु खोज्नलाई, दुश्मन खोज्नलाई, हामी आफूभित्रै छ क्या आफ्नो दुश्मन, आफ्नो शत्रु। हामीले भनिन्छ शत्रु लाग्छन्, यो गर्छन्, त्यो अरू बाहिर शत्रु नै हुँदैन, आफूभित्रै भइन्छ कि अगाडि बढ्न दिनको लागि। र तपाईँहरू पनि त्यस्तो केही छ भने लेख्नुहोस्। मैले चाहिँ के भन्छु भन्दाखेरि लेख्नुहोस्, आफ्नो मनमा के छ दिनदिनै 20 मिनट लेख्नुहोस्, एक महिनासम्म मात्रै लेखेर हेर्नुहोस् न त, सधैँ लेख्छु भनेर नसोच्नुहोस्, यो एक महिना चाहिँ म लेख्छु, अनि त्यसपछि तपाईँले त्यसको लेख्न थालेपछि तपाईँको इमोसनल अहिलेसम्म तपाईँले त दिमागमा मात्रै राखिरहनु भएको छ, कति कुराहरू लेख्न थालेपछि ए यस्तो हुन्छ, ए यस्तो हुन्छ भनेर बिस्तारै केलाउँदै जानुहुन्छ आफ्ना सोचाइहरू, अनि बिस्तारै त्यसरी ग्रोथ भएको देख्नुहुन्छ, अनि त्यसरी अगाडि बढ्नलाई हेल्प हुन्छ कि। एभ्री डे तपाईँ नै आफूभन्दा ठुलो उपचार गर्ने डक्टर नै तपाईँ नै आफै हुनुहुन्छ कि आफ्नो समस्याको कति कुरामा। तर कसरी गर्ने भन्दाखेरि आफूलाई समय दिने, आफूलाई केही कुरा महसुस गर्ने, अनुमति दिने, लेख्ने, आफूलाई बुझ्ने, आफूलाई माया गर्ने, त्यो गर्नुभयो भने धेरै फरक पर्छ। म चाहिँ यही भन्छु।